अथवा समाजवादीका पत्रकार होस्, यदि कोही पत्रकार क्रियाशील छैन र कुनै सङ्घ संस्थाको ठुलै पदमा भए पनि त्यस्ता क्रियाशील नभएका पत्रकारहरूको सदस्यता नवीकरण गर्नुहुन्न भन्ने कुरो मैले अस्ति पनि उठाएको थिएँ र यो कुरो पर्सा महासङ्घ पर्सा शाखाका अध्यक्ष भाइ अनुप तिवारीले जुन आज वचनबद्धता गर्नुभयो, म उहाँलाई र पत्रकार महासङ्घ पर्सा शाखालाई म धन्यवाद दिन चाहन्छु। वास्तवमा आज हामीले यो प्रेस युनियनको 32औं स्थापना दिवस मनाउन पाउँदा धेरै खुसी लागेको छ। पत्रकारहरूमा जुन विकृति फैलिएको छ, हामीहरू बिचमा जुन विकृति फैलिएको छ, त्यो विकृतिलाई हामीले समाधान गर्दै अगाडि बढ्ने छौँ र यसको सम्पूर्ण जिम्मेवारी, डेमोक्रेटिक पत्रकारहरूको सम्पूर्ण जिम्मेवारी अहिले नवनिर्वाचित भाइ विजय चौहानको काँधमा आएको छ। तसर्थ अझ बढी जिम्मेवार भएर काम गर्न अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
आसन ग्रहणकै क्रमलाई।